एक्कासी चल्छ, झोक भन्ने कुरा सधैँ चल्दैन क्या, सधैँ चलिरहँदैन। मलाई चाहिँ झोक चलेर यहाँ उम्मेदवार दिन रातारात आएको।
खास के शिक्षा विधेयक पास भएन अथवा त्यो के अरे त्यो संशोधन?
शिक्षा विधेयक त अहिलेको कुरा भयो, अहिले नयाँ कुरा भयो। तर विगत के अरे 32 वर्षदेखि म अमेरिकाबाट फर्केर आइसकेपछि नेपालमा समाजसेवा गर्ने क्रममा अब खास गरी यो विभिन्न किसिमको प्रशासनिक र राजनीतिक भनौँ न यो अकर्मण्यताले गर्दाखेरि केही काम गर्न खोज्यो अड्काइदिने, केही काम गर्न खोज्यो अड्काइदिने। 32 वर्षसम्म यहाँ चाहिँ दुःख पाउनु परेको थियो र मन्त्री भएँ। जस्तो राष्ट्रिय आविष्कार केन्द्र खोलेँ, त्योभन्दा अगाडि नेपालमा चाहिँ गाउँ गाउँमा इन्टरनेट लैजाने क्रममा पनि कति चाहिँ झेल्नु पर्यो। नेपालमा चाहिँ पर्यटनको विकासको लागि चाहिँ अब ट्रेकिङ रुटहरू खोल्ने, ठाउँ ठाउँमा यताउता गर्ने कामहरू गाउँ गाउँमा लैजाँदाखेरि पनि कति दुःख झेल्नु पर्यो प्रशासनबाट। अनि अब नेताहरूको चाहिँ के अरे उसबाट, अयोग्यताबाट, अनि राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई कति वर्ष धाउनु पर्यो। वीरगञ्ज चाहिँ कृषि औजार कारखाना सञ्चालन गर्नलाई।